ल, आज हामी हिमालयन ब्याङ्कको भर्खरै आएको एफपिओ बारे अलि गहिरिएर कुरा गरौँ है त। हामीसँग यसको बारेमा केही जानकारीहरू छन्, त्यसबाट मतलब मुख्य कुराहरू के हुन् त्यो बुझ्ने कोसिस गरौँ न।
हो, यो एफपिओ त अहिले निकै चर्चामा छ, खास गरी यसको साइजले गर्दा पनि।
कति अरे यसको साइज?
ब्याङ्कले झन्डै 92,50,459 कित्ता सेयर ल्याउँदैछ।
92 लाख कित्ता?
हो, अनि प्रति कित्ता 157 रुपियाँ तोकेको छ।
157 रुपियाँ भनेपछि त हिसाब गर्दा 1 अर्ब 45 करोड भन्दा माथि गयो त है?
ठ्याक्कै भन्नुपर्दा 1 अर्ब 45 करोड 23 लाख रुपियाँ जतिको निष्कासन हो यो। निकै ठूलो रकम हो।
साँच्चै ठूलो। यत्रो ठूलो एफपिओ ल्याउनुको पछाडि खै ब्याङ्कको खास उद्देश्य चाहिँ के रहेछ त?
यसको मुख्य कारण चाहिँ ब्याङ्कको सेयर संरचना मिलाउनु हो।
सेयर संरचना कस्तो खालको?
ब्याङ्कले संस्थापक र सर्वसाधारण सेयरधनीहरू हुन्छन् नि।
अँ, हुन्छन्।
हो, उनीहरू बीचको सेयर अनुपात चाहिँ 70% संस्थापक र 30% सर्वसाधारण कायम गर्न खोजेको हो।
ए, 70-30को अनुपात। यो त नियामक निकाय मतलब राष्ट्र ब्याङ्कको निर्देशन अनुसार पनि हो क्यारे?
हो, बिल्कुल। राष्ट्र ब्याङ्कको निर्देशन पनि छ अनि ब्याङ्कको आफ्नो पुँजी संरचना व्यवस्थापन गर्ने तरिका पनि भयो यो।
नरोद एउटा सन्तुलन खोजेको जस्तो देखियो।
अँ, त्यस्तै भन्नुपर्छ।
तारिफ यो अनुपात मिलाउनु बाहेक नि एफपिओबाट उठ्ने पैसाले ब्याङ्कलाई अरू केही फाइदा हुन्छ कि?
अवश्य हुन्छ नि। यो एफपिओबाट प्रिमियम सहित पैसा आउँछ नि त।
प्रिमियम त छ 157 रुपियाँमा।
हो, त्यो प्रिमियम सहितको पैसाले ब्याङ्कको जगेडा कोष मतलब रिजर्भ्सलाई बलियो बनाउँछ।
ए, रिजर्भ्स बढ्ने भयो।
अनि त्यसले गर्दा ब्याङ्कको पुँजी पर्याप्तता अनुपात, त्यो सीएआर भन्छ नि,
क्यापिटल एडिक्वेसी रेसियो।
हो, त्यसलाई पनि राम्रो सपोर्ट पुग्छ, जसले ब्याङ्क कतिको बलियो छ, जोखिम कति लिन सक्छ भन्ने देखाउँछ।
भनेपछि त यो भविष्यमा व्यापार बढाउन वा लगानी गर्न पनि सहयोगी हुने भयो।
एकदमै। यो खालि अनुपात मिलाउने मात्रै होइन, ब्याङ्कको के रे समग्र वित्तीय स्वास्थ्य नै सुधार्ने एउटा कदम हो।
लगानी गर्न चाहनेहरूका लागि केही जानकारीहरू पनि दिउँ न त। मूल्य त 157 रुपियाँ भइहाल्यो। बिक्री प्रबन्धक को छ?
यसको बिक्री प्रबन्धक सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ।
Citizens capital. अनि आवेदन दिँदा कति कित्ता भर्नुपर्ने हो?
न्यूनतम चाहिँ 10 कित्ता हो। अधिकतम त मतलब जति निष्कासन भएको छ त्यो सबैतिर 92 लाख कित्तासम्मका लागि पनि आवेदन दिन पाइन्छ।
ए, 10 कित्तादेखि सबै कित्तासम्म। आवेदन त मेरो सेयरबाटै होला है?
हो, मेरो सेयरबाटै हो। सजिलो छ प्रक्रिया।
अनि कहिलेदेखि कहिलेसम्म भर्न पाइन्छ मितिहरू?
यो निष्कासन असार 32 गतेदेखि खुलिसकेको छ।
असार 32देखि। अनि छिटामा चाहिँ साउन 4 गते बन्द हुन्छ।
साउन 4, त्यो भनेको 4 दिन भयो है।
हो, तर यदि खै पहिलो 4 दिनमा सबै कित्ता बिक्री भएन भने चाहिँ निष्कासन अवधि साउन 14 गतेसम्म लम्बिन सक्छ।
ए, पर्याप्त आवेदन परेन भने साउन 14सम्म खुल्ने भयो। हो।
ल, त्यसो भए सरसर्ती हेर्दा मुख्य कुराहरू के के भए त? प्रति कित्ता 157 रुपैयाँ, झन्डै 92,50,000 कित्ता, न्यूनतम 10 कित्ता आवेदन दिन पाइने, अनि छिटोमा साउन 4 गते बन्द हुने।
हो, बिल्कुल। अनि त्यो 70-30को अनुपात कायम गर्ने उद्देश्य पनि नबिर्सौँ।
हो, त्यो त महत्त्वपूर्ण नै भयो।
हो, यसले मलाई एउटा कुरा सोच्न लगायो के।
के कुरा?
कुनै पनि ब्याङ्कको लागि यो संस्थापक र सर्वसाधारण सेयरधानीको स्वामित्वको यस्तो निश्चित अनुपात कायम राख्नुको दीर्घकालीन महत्व चाहिँ के होला? मतलब यसले ब्याङ्कको काम गर्ने तरिका, निर्णय प्रक्रिया अनि समग्र अर्थतन्त्रमा नै कस्तो असर पार्ला, यो पनि विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।